साउदी अरेबियामा ट्राफिक फाइन यानि ट्राफिक जरिवाना एउटा गल्ती गरे बापत 20,000 रियाल यानि करिब नेपाली 15,60,000, त्यो पनि पहिलो पटकलाई। यदि सोही व्यक्तिले फेरि सोही गल्ती दोहोऱ्याउन गएमा 15,20,000, सोही व्यक्ति तेस्रोचोटि त्यही गल्ती गर्छ 60,000 रियाल, करिब नेपाली 22,80,000 रियाल। कस्तो गल्तीमा यो फाइन लाग्न सक्छ त? रोडमा अनियमित तरिकाले रफ ड्राइभ, ह्यान्ड ब्रेक तान्दै हार्ड ब्रेक लगाउँदै गाडीलाई जसले फनफनी घुमाइरहेको छ त्यस्तो अवस्थामा मात्रै यो फाइन लागू हुनेछ। साउदीमा ड्राइभिङ लाइसेन्स होल्डर हुनुहुन्छ भने तपाईँहरूले पनि ख्याल राख्नुपर्ने हुन्छ है। आउनुहोस् आज कुरा गरौँ यस्तै यस्तै साउदी अरेबियामा ट्राफिक फाइन सम्बन्धी। आजको भिडियोमा मैले सक्दो स्क्रिनमा सेयर गर्दै तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। म हुँ खेम गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ खेम गुरुङ युट्युब च्यानल। को कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई कपी लिङ्क गर्दै सेयर अनि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अब सुरु गरौँ। साउदीमा ट्राफिक फाइन यानि जरिवाना क्याटेगोरीमा राखिएको छ, जसको क्याटेगोरी 1 देखि 8 सम्म रहेको छ। यसलाई म सरसर्ती तपाईँहरूलाई बताउनेछु। पहिलो क्याटेगोरी रहेको छ 20,000 देखि 60,000 सम्म, दोस्रो क्याटेगोरी रहेको छ 5,000 देखि 10,000 रियाल, तेस्रो क्याटेगोरी रहेको छ 3,000 देखि 6,000 रियाल, चौथो क्याटेगोरीमा रहेको छ 1,000 देखि 2,000 रियाल, पाँचौँ क्याटेगोरीमा रहेको छ 500 देखि 900 रियाल, छैठौँमा रहेको छ 300 देखि 500 रियाल, सातौँमा रहेको छ 100 देखि 300 रियाल र आठौँमा रहेको छ 100 देखि 150 रियाल। अब यो आठवटा क्याटेगोरी मध्ये हामी कुन गल्ती गर्दाखेरि कुन क्याटेगोरीमा पर्छौँ र कति तिर्नुपर्छ यसको बारेमा अबको भिडियो बनाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त। सुरु गरौँ अब। पहिलो क्याटेगोरी, जसले रोडमा जथाभावी गाडी कुदाउँछ, ह्यान्ड ब्रेक लगाउँदै तपाईँलाई हार्ड ब्रेक लगाउँदै गाडीलाई रफ ड्राइभिङ राउन्डिङ गर्दै हिँडिरहेको छ, लापरवाही ड्राइभिङको लागि चाहिँ 20,000 देखि 60,000 जरिवाना छ। अब दोस्रो क्याटेगोरी 5,000 देखि 10,000 हामीलाई फाइन के केमा लाग्छ त? नम्बर 1, नसा मादक पदार्थ खाएर चलाएको बेलामा तपाईँहरूलाई 5 देखि 10,000 को जरिवाना हुन सक्छ है। नम्बर 2, पानी बगिरहेको खोला नदीमा तपाईँले जबरजस्ती गाडी क्रस गर्न लाग्नुभयो भने त्यसको लागि 5,000 देखि 10,000 फाइन छ। नम्बर 3, जनावर मालिकले ऊट बाख्रा यस्तो जनावरहरूलाई रोडको सामने लिएर आएर चराइरहेको अवस्थामा पनि यसको मालिकलाई 5,000 देखि 10,000 लगाइने फाइन रहेको छ। नम्बर 4 मा रोडमा हामी थुप्रै साइनबोर्डहरू देख्छौँ, जुन साइनबोर्डहरू तपाईँहरूलाई रियाद पुग्न यति किलोमिटर, दमाम आउन यति किलोमिटर बताइरहेको हुन्छ। यदि यो साइनबोर्डलाई तोड्ने, फोड्ने, भाँच्ने कुनै पनि तपाईँहरूले काम गर्नुभयो भने यस्तो अवस्थामा 5,000 देखि 10,000 को फाइन तपाईँलाई लाग्नेछ है। नम्बर 5 मा रहेको छ, यदि तपाईँको गाडीको नम्बर प्लेट चेन्ज गरेमा, त्यसलाई निकालेमा, रिमुभ गरेमा अथवा थप घट केही गरेमा, तपाईँको नम्बर प्लेटमा कुनै कमजोरी भेटेमा तपाईँलाई 5,000 देखि 10,000 को फाइन लाग्नेछ है। यो थियो पाँचवटा गल्ती गरेमा तपाईँहरूले दोस्रो क्याटेगोरीको 5,000 देखि 10,000 को फाइन लाग्ने। भिडियो तेस्रो क्याटेगोरी यानि जरिवाना 3,000 देखि 6,000 सम्म तपाईँहरूले के के गर्दा जरिवाना लाग्छ। पहिलो त रेड सिग्नल छ, रेडमा तपाईँले सिग्नल क्रस गर्नुभयो भने 3,000 देखि 6,000। नम्बर 2, जान्नै पर्ने कुरा, रेड लाइट जलिरहेको छ, तपाईँ राइटमा जान खोज्दै हुनुहुन्छ, राइटमा एउटा स्टप लेखेको साइनबोर्ड सबैले ख्याल गर्नुभएको छ। यदि तपाईँले त्यहाँ गाडी स्टप जिरोमा नल्याइकन करिब 5 देखि 10 सेकेन्डसम्म गाडी नरोकी क्रस र अगाडि गाडी क्लियर छैन भने तपाईँहरूलाई त्यस्तो अवस्थामा पनि 3,000 देखि 6,000 फाइन आउने चान्स हुन्छ। त्यसैले क्लियर भएपछि मात्रै राइट टर्न गर्नुहोला। नम्बर 3 मा रहेको छ, तपाईँको गाडीमा नम्बर प्लेट नरहेको अवस्थामा तपाईँलाई 3,000 देखि 6,000 फाइन लाग्न सक्छ है। नम्बर 4 मा रहेको छ, पब्लिक प्लेसमा तपाईँले कार रेस गर्नुभयो भने त्यसको लागि पनि 3,000 देखि 6,000 को फाइन तपाईँलाई लाग्न सक्छ। नम्बर 5 मा तपाईँको गाडीमा कुनै पनि डिभाइस जोइन गर्नुभएको छ, यानि सरकारी गाडीसँग रिलेटेड जस्तै एन्टेना, वायरलेस, क्यामेरा, ट्र्याकिङ त्यस्तो कुनै डिभाइस तपाईँले गाडीमा लगाएको भेटाएमा तपाईँलाई चाहिँ 3,000 देखि 6,000 को जरिवाना हुनेछ। नम्बर 6 मा रहेको छ स्कुल बस।
स्कुलको बसमा बच्चाहरू ओर्लने अथवा चढ्ने बेलामा तपाईँले स्कुलको बसलाई ओभरटेक अथवा क्रस गर्नुभयो भने तपाईँलाई 3000देखि 6000को फाइन लाग्नेछ। यो तपाईँहरूले हेक्का राख्नुहोस्। स्कुल बसको फ्रन्ट एन्ड ब्याकमा दुवैतिर क्यामेरा जोडिएको हुन्छ है, यसले तपाईँलाई ट्रेस पनि गरिरहेको हुन्छ। सो स्कुल बसदेखि निकै नै हामी बिवेयर हुनुपर्छ है। नम्बर 7मा रहेको छ आफ्नो गाडीमा कुनै पनि झन्डा अथवा लोगो आफूले पर्सनल त्यसरी लगाउनु भएको छ भने यदि तपाईँ चेकिङमा पर्नुभयो भने 3000देखि 6000 तपाईँलाई जरिवाना लाग्नेछ। नम्बर 8मा रहेको छ रङ वेमा तपाईँ इन्ट्री गर्नुभयो भने रङ वेको 3000देखि 6000 जरिवाना तिर्नुपर्नेछ। नम्बर 9 रहेको छ ट्रेलर ड्राइभर। यदि तपाईँहरू फर्स्ट ट्र्याक सेकेन्ड एन्ड बिचको लाइनमा आउनुभयो भने तपाईँहरूलाई 3देखि 6000 जरिवाना, किनकि ट्रेलरहरूलाई बाहिरको लाइन मात्रै एलाउड दिएको छ। यो थियो क्याटेगोरी 3मा पर्ने 1देखि 9सम्म। क्याटेगोरी 4मा रहेको छ 1000देखि 2000 जरिवाना कुन कुन अवस्थामा लाग्छ त? नम्बर 1, रेलवे ट्र्याकमा गाडी रोकेको अवस्थामा तपाईँलाई 1000देखि 2000को जरिवाना लाग्नेछ। नम्बर 2, गाडीको क्यापासिटी भन्दा तपाईँहरूले लोड गरेमा अथवा प्यासेन्जर बोक्ने गाडीमा सामान लोड गर्नुभयो, सामान बोक्ने गाडीमा प्यासेन्जर लोड गर्नुभयो, यो अवस्थामा तपाईँलाई भेटेमा 1000देखि 2000सम्मको जरिवाना लाग्नेछ। त्यस्तै गरी तपाईँको गाडीको नम्बर प्लेट ब्लर भएको छ, मेटिएको छ, धमिलो भएको छ, जसमा तपाईँको कहीँ टेप टाँसिएको छ, रिडेबल छैन, यो अवस्थामा तपाईँको गाडी चेकिङमा परेमा 1000देखि 2000को जरिवाना तपाईँलाई लाग्नेछ। नम्बर 4मा रहेको छ गाडी बिच बाटोमा खराब भयो, तपाईँको गाडी अगाडि पछाडि सेफ्टी नलागेको अवस्थामा 1000देखि 2000 जरिवाना रहनेछ। नम्बर 5मा रहेको छ अकामा स्पेयर भयो, अकामा सकियो, बनेको छैन तैपनि ड्राइभिङ गर्दै हुनुहुन्छ, यो अवस्थामा तपाईँ चेकिङमा पर्नुभयो भने तपाईँलाई 2025को अपडेटले 1000देखि 2000सम्म जरिवाना हुनसक्छ है। नम्बर 5मा रहेको छ मोटरसाइकल चलाउँदा हेलमेट नलगाएको पाएमा 1000देखि 2000 जरिवाना रहेको छ। नम्बर 6मा रहेको छ इम्पोर्टेन्ट छ है, एम्बुलेन्सले साइरन बजाइरहेको छ, तपाईँले बाटो दिनुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँलाई 1000देखि 2000को जरिवाना लाग्छ। अझै ख्याल राख्नुपर्ने कुरा, एम्बुलेन्स अगाडि गयो, बाटो खाली भयो भनेर हामी एम्बुलेन्सको पछि पछि जाने कतिको बानी पनि छ, यो अवस्थामा तपाईँलाई त्यसको पनि फाइन लाग्नेछ। र अझै याद गर्नुपर्ने कुरा, एम्बुलेन्सको अगाडि पछाडि दुवैतिर क्यामेरा जोडिएको हुन्छ है, तपाईँलाई ट्र्याकिङ गरिरहेको हुन्छ, त्यसैले एम्बुलेन्सको पछि पछि नलाग्नु होला। यस्तो गरेमा तपाईँलाई 1000देखि 2000सम्मको फाइन पनि लाग्नेछ। यो थियो क्याटेगोरी 4। अब सुरु गरौँ क्याटेगोरी 5। 500देखि 900सम्म जरिवाना के के को लागि? नम्बर 1मा रहेको छ अकामा नभएको अवस्थामा गाडी चलाएको पाइएमा 500देखि 900 जरिवाना लाग्नेछ। नम्बर 2मा रहेको छ स्पिड। प्रायलाई थाहै छ तपाईँको स्पिडको लिमिट हेरेर 500देखि 900सम्म तपाईँलाई जरिवाना आउनेछ। नम्बर 3मा रहेको छ पुलिसलाई पनि फाइन लाग्ने रहेको रहेछ है। पुलिस र एम्बुलेन्स ड्राइभरले अत्याधिक हर्न, चाहिने मात्रामा भन्दा हर्न अथवा साइरन बजाएर डिस्टर्ब गरेको पाइएमा पुलिस र एम्बुलेन्स ड्राइभरलाई पनि 500देखि 900सम्म जरिवाना लाग्ने रहेछ। नम्बर 4, रातिको बेला छ अथवा कुनै मौसम खराबको कारणले दिन अन्ध्यारो भएको छ, त्यस्तो अवस्थामा गाडीको हेडलाइट नजलेको अवस्थामा तपाईँलाई 500देखि 900को जरिवाना लाग्नेछ। नम्बर 5मा रहेको छ सिग्नल खराब भएको छ, ट्राफिक पुलिसले म्यानुअली तपाईँलाई गाइड गरिरहेको छ, यदि तपाईँ ट्राफिक पुलिसको गाइड मान्नु भएन भने त्यसको लागि पनि तपाईँलाई 500देखि 900सम्मको जरिवाना लाग्नेछ। नम्बर 6मा रहेको छ गाडीको ब्रेक लाइट नबलेको अवस्थामा तपाईँलाई 500देखि 900 जरिवाना लाग्ने। अर्को रहेको छ पार्किङ, जहाँ स्पेसल पार्किङ हुन्छ, ambulance parking, police parking, handicap parking, यो ठाउँमा तपाईँले पार्किङ गरेको पाइएमा यसमा 500देखि 900सम्म तपाईँलाई जरिवाना हुनेछ। अन्तमा रहेको छ ट्रेला सम्बन्धी। ट्रेला गाडी लोडिङ भइसक्यो, त्यसलाई कसरी कभर गर्नुपर्छ, ट्रेला सम्बन्धी विशेष त ट्रेला ड्राइभरहरूलाई ट्रेनिङ नै हुन्छ, बाँकी नियमहरू साइडपट्टि सामानको हाइट कतिसम्म बनाउने, यी सबै कुरा नियमअनुसार नभएको पाएमा 500देखि 900को जरिवाना लाग्नेछ। यो थियो क्याटेगोरी 5। अब सुरु गरौँ क्याटेगोरी 6मा 300देखि 500 रियल जरिवाना के के को लागि। नम्बर 1 रहेको छ चेकपोस्ट आएको छ, स्पिड 25 किलोमिटरभन्दा धेरै छ भने तपाईँलाई 300 देखि 500 जरिवाना लाग्नेछ। नम्बर 2 रहेको छ गाडीमा अनावश्यक हामी गाडीलाई झकमक्क सजावट गर्छौँ नि, यो अवस्थामा पनि तपाईँलाई 300 देखि 500 को जरिवाना लाग्नेछ। नम्बर 3, सानो बच्चा गाडीमा छ, सेफ्टी बेल्ट नभएको अवस्थामा 300 देखि 500 जरिवाना लाग्नेछ। अर्को नम्बर रहेको छ गाडी बिग्रियो, सेफ्टी टुल लगाउनु भयो, गाडी बन्यो, सेफ्टी टुल हटाउन बिर्सिनु भयो, यदि यस्तो अवस्थामा 300 देखि 500 को तपाईँलाई जरिवाना लाग्नेछ। अर्को रहेको छ अचानक हार्ड ब्रेक लगाउनु भयो भने तपाईँलाई यस्तो अवस्थामा पनि 300 देखि 500 जरिवाना लाग्नेछ। अर्को छ भिआइपी मुभमेन्ट भइरहेको छ, तपाईँले साइड दिनुभएको छैन, भनौँ न मन्त्री आउँदैछ, तपाईँले बाटो छोड्नु भएन, यो अवस्थामा पनि तपाईँलाई 300 देखि 500 को जरिवाना लाग्नेछ। यो थियो छैठौँ क्याटेगोरी। अब प्रवेश गरौँ सातौँ क्याटेगोरीमा, 100 देखि 300 जरिवाना के के को लागि। नम्बर 1, बिना फास गाडीको इन्सुरेन्स भन्छन्, हामी गाडीमा एउटा स्टिकर लगाउँछौँ, यदि त्यो फेल भएको अवस्थामा तपाईँलाई 100 देखि 300 को फाइन लाग्छ। नम्बर 2, गाडीको डिस्टेन्स, अगाडिको गाडीसँगको डिस्टेन्स तपाईँको नमिलेको खण्डमा 100 देखि 300 को फाइन लाग्छ। नम्बर 3 मा रहेको छ गाडीमा हेडलाइट फुल लाइट लगाएर अगाडिकोलाई डिस्टर्ब भएको पाएमा तपाईँलाई 100 देखि 300 को फाइन लाग्नेछ भने अर्कोमा रहेको छ पिसाब लाग्यो, गाडी साइड गरे टोयलेट जान्छु भन्नुभयो, यदि बिना सेफ्टी तपाईँ यसरी गाडी छोडेर जानुभयो भने 100 देखि 300 को फाइन रहेको छ। अर्को रहेको छ गाडीको इस्तमारा बिल बुक सकिएको अवस्थामा तपाईँ चेकिङमा पर्नुभयो भने 100 देखि 300 को फाइन रहेको छ। अर्को रहेको छ गाडी चलाउँदै हुनुहुन्छ, गाडी तपाईँको नाममा छैन, यो अवस्थामा तपाईँलाई 100 देखि 300 को जरिवाना लाग्नेछ। अर्को सिट बेल्ट यदि तपाईँले नलागेको अवस्थामा 100 देखि 300 को जरिवाना। अर्को जेपिटी हर्न, जथाभावी तपाईँले हर्न थिच्दै हिँड्नुभयो भने त्यसको लागि पनि 100 देखि 300 को जरिवाना रहेको छ। अर्को रहेको छ तपाईँ लाइनमा हिँड्दै हुनुहुन्छ, अर्को लाइनमा जाँदा इन्डिकेटर दिन भुल्नुभयो भने यसको लागि पनि तपाईँ 100 देखि 300 को जरिवाना आउनेछ। अर्को हाइवेमा रिभर्स गर्नु परेमा तपाईँ नर्मली रिभर्स गर्न सक्नुहुन्छ, तर रिभर्स गर्दा 20 मिटरसम्म तपाईँ ब्याक गर्दै आउनुभयो भने त्यसको लागि 100 देखि 300 को फाइन रहेको छ। आठौँ क्याटेगोरी 100 देखि 150 फाइन के को लागि। गाडी चलिरहेको छ, केही खानुभयो, त्यसको बोक्रा अथवा कुनै पनि चिज गाडीबाट फुत्त फाल्नुभयो, त्यो अवस्थामा तपाईँलाई 100 देखि 150 जरिवाना लाग्नेछ। गाडी चलिरहेको बेलामा जिरोमा नरोकिँदै तपाईँ झर्ने अथवा चढ्ने गर्नुभयो भने यो अवस्थामा 100 देखि 150 को जरिवाना लाग्नेछ। गाडीको इन्सुरेन्स छैन, यो अवस्थामा पक्रिनुभयो भने 100 देखि 300 को जरिवाना लाग्नेछ। अन्तमा रहेको छ गाडी स्टार्टमा राखेर बकला जानुभयो, टोयलेट बाथरुम कहीँ जानुभयो, गाडी स्टार्टमा छ, यो अवस्थामा तपाईँलाई भेटेमा 100 देखि 300 को फाइन लाग्नेछ। यसमा चाहिँ सजग रहनु होला है। आशा छ आजको भिडियोले साउदीमा ड्राइभिङ लाइसेन्स होल्डरहरूलाई अति नै उपयोगी र कुनै साउदी अरेबियामा नयाँ ड्राइभिङमा आउँदै हुनुहुन्छ भने मैले के गल्ती गर्दा कतिसम्मको सजाय भागीदार हुने रहेछु, पक्कै पनि यो भिडियोले तपाईँहरूलाई एउटा सन्देश दिने आशा राख्दै अब भने योभन्दा पृथक, योभन्दा अझै अपडेट लिएर म अर्को भिडियोमा आउनेछु। तबसम्मलाई मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड भिडियोलाई सेयर चाहिँ गर्दै गर्नु होला। सबैको परदेशी जीवन उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेको भिडियोबाट पनि यति नै। हस्त, बाई।